भगवान, म दर्शकलाई भगवान मान्छु। यस्तो आइमेलाई के गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले। अब म जस्तो होइन, दुईटा छोरीलाई के हालत गरिस्?
गरेको छैन मैले,
सेयर गरेर यो भिडियोलाई। यस्तो आइमेको अनुहार हेर्नु है, यो होटलमा गएर सुत्ने आइमे हो।
यसले बोल्नै दिँदैन, यसले बोल्नै दिँदैन। बाउजू माइजूसँग सुत्दा पनि हुन्छ।
त बोलेको रेकर्ड निकाल न, त बोलेको रेकर्ड निकाल।
के आफू त्यो रन्डी मसँग कन्ट्याक्टमा आएर बोलेर दुनियाँ भनेर सम्झाउँदा मैले सम्झाउँदाखेरि
बाबा, प्रुफ निकाल, प्रुफ निकाल, प्रुफ निकाल, प्रुफ निकाल, प्रुफ निकाल। तैँले दुनियाँको छोरी चेलीलाई, दुनियाँको छोरीलाई रन्डी भालुनी भन्न मिल्दैन।
रन्डी नै हो त्यो। तँसँग अँगालो मारेर बसेर किस खाएको फोटो देख्दाखेरि मेरो मन मान्छ?
र त प्रुफ निकाल न। ओके, यहाँ सुन, यहाँ सुन,
मेरो मन मान्छ? मेरो त्यस्तो छ भने निकाल, मेरो पनि निकाल।
यो तेरो के हो यो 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 के हो यो?
निकाल। टाँसेर बसेको, सुतेको, उठेको, त्यहाँ सबै प्रमाण निकाल्नु पर्यो।
बोलेको के हो यो? खोइ काल त
त्यति सजिलै भन्नु मान्नु।
दाइ, काल दाइ।
त्यसलाई हामी
एकछिन हौ, एकछिनमा मागेको छैन मिडियाको मान्छे।
एकछिनमा उहाँ त्यो प्रमाण हामी
तेरो के हो यो पारा? तँलाई मैले के कुरामा कमी राखेको थिएँ? तेरो नाममा पैसा पठाएको थिइनँ कि? तेरो नाममा एकाउन्ट ब्यालेन्स खोलेको थिइनँ कि?
पैसा पठाए भन्दैमा।
त किन सुतिस् त्यो केटासँग?
त्यो पैसा पठाए सुतेको प्रमाण निकाल न त।
तर यहाँ सुन, अर्को कुरा सुन, अब एकचोटि सुन।
प्रमाण। प्रमाण।
त त्यो केटालाई दिनै पछि हस्पिटलमा लगेर जाने काम के थियो?
सुतेको।
तेरो कुनपट्टिको साइन हो त्यो मान्छे भन्। अनि अर्को कुरा, मेरो आन्टीकोमा कोही मेरो आन्टीकोमा मैले मेरो आन्टीकोमा जा भनेर भन्दाखेरि त्यही केटाले तँलाई परा पुट के पो पुऱ्याइदिएको छ।
मैले त्यो
त्यही केटा बिहान किन ल्याउन आयो भन् भन्।
मलाई चाहिँ किन बोल्नु नदिएको?
तँ अब म अब छोड्दिनँ कुरा आदतले भन् ल।
मलाई किन बोल्नु नदिएको?
भन् ल।
सबै कुरा म
अब बोल, अब बोल,
किन कामै छैन।
दर्शकवृन्द, अहिले हामी चाहिँ यहाँनिर चाहिँ विदेशबाट आएका एकजना साजन विश्वकर्मा र चाहिँ इलामकी चाहिँ कुमारी विश्वकर्मा बिचको यो पारिवारिक झगडा हामी यो चाहिँ गुनासो तपाईँहरूमा हामीले
अब बोल। बोल अब, फटाफट। क्यामेराको अगाडि बोल।
बोल्ने,
सम्प्रेषण गरिरहेका छौँ।
दर्शकवृन्द,
यति बेला साजन विश्वकर्मा र कुमारी विश्वकर्मा
म दुःख गरेर आउने विदेशमा 55 डिग्रीको घाममा दुःख गरेर आउने, यहाँनिर यही यस्तो यस्तो आइमीले देश बिगारेको छ भन्नुहोस् तपाईँहरू दर्शकवृन्द। यस्तो आइमीले दुनियाँ बिगारेको छ। यो जस्तो आइमेले, यो जस्तो आइमेले भाइरल गर्नुहोस् यो भिडियो, यसलाई दुनियाँ बुकी दुनियाँमा घुमाउनुहोस्, यसलाई भाइरल गर्नुहोस्।
दुनियाँ यसलाई पनि यसलाई अलिकति झिकाउनु पर्छ।
मेरो झिका, तेरो सम्पत्ति छ भने झिका।
यसलाई दुनियाँ रन्डीसँग सुतेर आउँदा चाहिँ हुने।
मेरो प्रुफ निकाल, प्रुफ निकाल।
तिमीहरू बाजेको
दर्शकवृन्द हेर्नुहोस्।
ठिक छ, ओके, हामी अब तपाईँको
दुनियाँ रन्डीसँग सुतेर आउँदा
यस्तो केटीले मेरो 60 लाख विदेशमा गएको मान्छेले दर्शकवृन्द, मेरो दाईहरू 60 लाख विदेशमा दुःख गरेर 55 डिग्री घाममा हुनुहुन्छ। यस्तो आइमेले देश बिगारेको छ दर्शकवृन्द हेर्नुहोस्।
यस्तै मानिसहरूले पनि
तपाईँहरूले हजुर कमेन्ट गर्नुहोस्, कमेन्ट लाइभ पुरै सेयर गरेर यो भिडियोलाई। यस्तो आइमेको अनुहार हेर्नु है, यो होटलमा गएर सुत्ने आइमे हो यो।
यसले बोल्नै दिँदैन, यसले बोल्नै दिँदैन।
यसलाई भाइरल गरिदिनुहोस्, एक नम्बरको भाइरल।
यो विदेशमा सुतेर आएको यही हो।
म जस्तो घटिया मेरो सुन्नुहोस्, सुन्नुहोस्, दर्शकवृन्दसँग म कुरा गर्छु, म दर्शकवृन्दसँग कुरा गर्छु, दर्शकवृन्दसँग कुरा गर्छु म।
हामी साजनजीसँग हामी कुरा गर्छौँ। उहाँले आरोप कुरा ठिक हो, होटलमा
हेर्नु है, म जस्तो नि, म जस्तो पीडित कति हुनुहुन्छ तपाईँहरू?
म एक्लै सुतेको।
हामी यता तपाईँको कुरा पनि सुन्छौँ,
यहाँ सुन्नु, म भन्छु।
पनि अभर परेर।
म जस्तो पीडित कति हुनुहुन्छ विदेशमा, कमेन्ट गर्नुहोस्। यस्तो आइमाईलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ भन्नुहोस् कमेन्ट।
यस्तो कतारमा दुनियाँ रन्डीसँग सुतेर आउनेलाई पनि किन छैन प्रुफ?
तेरो प्रुफ निकाल न। तैँले बोलेको छस् नि, तैँले बोलेको छस् नि।
किन छैन?
फोटो
फोटोहरू सबै, मेसेजहरू सबै छ मसँग।
ओके, ओके, ओके,
किन छैन?
लिएर आउनु त, मोबाइलबाट लिएर आउनु त।
निकाल। हेर्नुहोस् है यहाँनिर अब।
दर्शक पनि हामी यहाँ चाहिँ
अब यसको पनि निकाल्छु नि फेरि, यसले बोलेकोहरू पनि।
हामी यो तपाईँहरूको समस्या हामी राखिरहेका छौँ।
दर्शकवृन्द, तपाईँहरूलाई म जति पनि विदेशमा हुनुहुन्छ म ढोक्छु। म जस्तो दुःख गरेर आएको मान्छे, हँ?
मैले
म जस्तो भगवान, म दर्शकलाई भगवान मान्छु। यस्तो आइमेलाई के गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले। अब म जस्तो दुःख पीडामा बसेर मेरो छोराछोरीलाई रुवाएको छ यसले, मेरो दुईटा छोरी छ रुवाएको छ यसले। अब यसलाई म हेर्नु के गर्नुहुन्छ?
यता मसँग कुरा गरौँ। जस्तो तपाईँले धेरै आरोप लगाइराख्नु भएको छ नि श्रीमतीलाई, होइन?
के आरोप लगाएको भन्नुहोस् ल।
50-60 लाख मेरो सक्यो भन्नुभएको छ।
50-60 लाख मैले कहिले भनेको छु?
अघि भन्नुभएको थियो नि, होइन?
भनेको छुइनँ। यहाँ रेकर्ड होला सबै। तपाईँ
होटलमा सुत्यो श्रीमती भन्नुभयो नि, होटलमा सुत्यो मेरो श्रीमान भन्नुभएको छ नि, त्यो प्रमाणहरू सबै छ तपाईँसँग?
प्रमाण होइन, यहाँ सुन्नुहोस्,
प्रमाण हुनुपर्छ। यो प्रमाण नभए
यो जहिले पनि मलाई एकपल्ट फोन गर्नु पर्थ्यो नि यो मान्छेले।
फोन गरेन उहाँले?
मैले 100 चोटि फोन गर्ला, 100 चोटि फोन तैँले एकचोटि मैले देखेको छु है मिडियाहरू, मैले देखेको छु यस्तो आइमेलाई कुटेर दासा झारेको पनि मैले देखेको छु, मैले युट्युबमा
मैले गरेको तिमीहरूलाई फोन गरेको त्यतिखेर कहाँ सुतिस्, कुन कुन रन्डीलाई फसाउँदै हिँडिस् भनेको।
तपाईँको प्रमाण के छ यता प्रमाण निकाल्दिनुहोस् उहाँसँग होइन।
देखेको छु, तर म हान्दिनँ, म यसलाई हान्दिनँ, यसलाई हान्दिनँ।
साजन भाइ, अब हामी तपाईँहरूको कुरा सुन्छौँ अन्तिममा।
मैले मिडिया बोलाएको होइन, यसले बोलाएको हो।
उता भाउजूसँग घरमा हुँदा पनि
म अब सुन्नु,
ल साजनजी, तपाईँहरूको अब हामी प्रमाण हेर्छौँ, प्रुफ हेर्छौँ होइन।
भाउजू माइजूसँग सुत्दा पनि हुन्छ, उता घरमा हुँदाखेरि।
बिजोत कसले गरेको?
तपाईँहरूको प्रुफ,
अब बिजोत कसले गर्छ?
तपाईँहरूको प्रमाण हेर्छौँ।
अब बिजोत कसले गर्छ?
प्रमाण के छ त हेर्नु एकछिन।
अब कसले गर्छ बिजोत?
साजन हामी
अब सुन्नु,
हामीले बिगारेको, यसलाई बिगार्ने को मान्छे छ भन्ने कुरो थाहा छ तिमीहरूलाई?
ओके, भाइरल बन्न आएको यो केटी अब।
यसको भविष्य बिगार्ने को छ यो यकिन हामीलाई थाहा छ।
ओके,
के छ भन्नु दर्शकलाई भनिदिनु, यता भनिदिनु त।
यही छ मसँग प्रमाण छ, यो म्यासेजहरू छ।
यो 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 तपाईँले यो अँगालो मारेको छ, यो चुम्बन खाएको
यो यहाँ सुन्नु, म भन्छु ल, अलि पर जान्नुहोस् मिडियाको अगाडि भनौँ।
भन्नु त राम्रोसँग।
ओके, ब्याक जाउँ, ब्याक जाउँ। यो भनेको जब यसले मलाई दुनियाँभर केटीलाई यसले मेरो फेसबुक आइडीहरू दिए, ओके, यो केटीसँग बोल्दो रहेछ कि रहेन रहेछ भनेर यसले चेक गर्न दिए। त्यहाँदेखि यहाँ सुन्नु न, तपाईँ सुन्नु न,
यो केटी चाहिँ चुम्बन खाएको छ, चुम्बन खाएको। ओके ओके, त्यस पश्चात के भयो ल भन्नु, सुन्छु म।
जब यसले मलाई त्यो हालत बनाई, त्यो हालत बनाएपछि मैले अनि त्यो हालत बनाएपछि यो केटी चाहिँ को भन्नुहुन्छ भने ढुङ्गामा हामी त्यतिकै घुम्न गएको थियौँ। घुम्न जाँदाखेरि मेरो मन अडिएन, यसले यस्तो हालत गर्यो नि त मलाई, यस्तो हालत गरी।
ए मैले सुरुमा त आफ्नै आएको, सुरुमा आफ्नै आएको, यो जित हुँदै हुँदैन, यो यस्तो हुँदैन, हात लगाएको हेरौँ
त्यहाँदेखि ए बोल्न बराबर मिल्छ। ए त राख,
हात लाउन
न,
तँलाई क्यामेराको अगाडि हान्छु फेरि म त,
मिल्दैन, हात लाउनु त मिल्दैन, हात लाउनु मिल्दैन,
यो हुँदै हुँदैन, यो हुँदैन, यो छुट्टो, सबै छुट्टो।
क्यामेराको अगाडि हान्छु म। तँ जस्तो आइमालाई पनि अब यो भिडियो हेर, क्यामेराले नि तैँले दुईटा छोरीको के हालत गरिस्, के हालत गरिस् त नानीको
पहिला सुरुमा आफ्नो आएको, अनि आफ्नो आएको, अनि मात्रै तिमीहरूको गरेको छुइनँ मैले। म जान्छु भन्दा भन्दा किन नजानु? हेरौँ ल, हात लगाएको,
हात हाल्न मिल्दैन,
त ओइ त कि
हात लगाएको, हात लगाएको हेरौँ।
तपाईँहरूको कुरा राख्न मिल्छ, हात हाल्न मिल्दैन। ओके, हात हाल्न मिल्दैन। ओके,
यो होइन, म यसलाई हान्छु अब क्यामेरामा।
पहिलादेखि बानी भएको मान्छे हो
अब यो जस्तो
होइन,
यो,
थोत्रे आइमे, यो कस्तो आइमे
हात हाल्न मिल्दैन तपाईँले,
पहिलादेखि हात हाल्ने बानी भएकै
हो के?
अनि हात हाल्न
हो।
यो आमाको नाममा कलङ्क हो,
मिल्दैन, टाढा टाढा बस्नु,
ए कलङ्का
यो आमाको
होइन टाढा टाढा बस्नु।
बाउको नाममा यो सकेर आएको छ यो दुनियाँ त।
नाममा,
साजन
यो चाहिँ ठोकाउनु
आमाको नाममा
हामी
गएको थियो कतारमा,
कलङ्क हो।
तपाईँहरू यहाँ बिचबाट आफ्नो कुरा राख्ने, एक
त मेरो
यही चाहिँ
अनि तपाईँहरू मिडियामा आएको कि झगडा गर्ने हो?
आपसमा कुरा राख्ने। ओके, साजन
अनि किन ठुल्ठुलो कुरा गर्छ?
तैँले बोलाएको होइन,
साजन
बराबर बोल्नु पाइँदैन, बराबर बोल्नु
मिडिया तैँले बोलाएको होइन मिडिया।
तपाईँले बोलिसक्नुभएको छ, अब तपाईँको श्रीमतीको
पाइँदैन,
यहाँ सुन्नु, तपाईँले मलाई सम्झाउनु पर्दैन अब कोही पनि।
पालो। तपाईँको बोलिसक्नु भएको छ, अब तपाईँको श्रीमतीको पालो।
बराबर बोल्नुपर्छ,
तपाईँको श्रीमती। ओके ओके, दाइ
न्याय र अन्याय छुट्याउनुपर्छ, बराबर बोल्नुपर्छ।
किन डर लाग्छ अब?
उसको मात्रै दाइ हुन्छ यहाँ, उसको मात्रै कुरो हुन्छ, यो दुईजनाको बराबरी
हजुर हजुर हजुर,
भन के छ, भन तिमीले भन,
हुन्छ हुँदैन।
होइन होइन होइन, तपाईँले बोल्नुहोस्, भन्नुहोस्, दर्शकहरू हुनुहुन्छ भन्नुहोस्।
भन्न सक्छौ।
उसले
मामाहरू छन्,
तिमीहरू दुईजना बेजेती बेजेती
हो सही हो।
मामाहरू छ नि, सय मामा।
यसले तपाईँको मिडियामा हो नि पहिले मिडिया बोलाएको नि, यसले मेरो छोरीहरू खसेर लगेर भनेको छ।
हो,
लगेको त हो त, किन लगेको होइन?
त चुप लागेर बोल्नु नभए तँलाई यही
तपाईँले त्यो तपाईँले त्यो त्यो क्यामेराको अगाडि तपाईँले कुट्न मिल्दैन होइन।
अहिले यहाँ आएर बोल्नु न, एकछिन लगेको।
त्यो दुईवटा छोरी तपाईँले लगेको हो कि होइन खसाएर?
यहाँ सुन्नुहोस्, सुन्नुहोस् ल, दर्शकहरूलाई भन्छु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्छु, यसले यो छोरीलाई बोल्न दिनुपर्छ है।
तपाईँ यता आएर बोल्नु त, यता फर्केर भन्नु त, दर्शकलाई भनिदिनु त, दुईवटा छोरी तपाईँले लानुभयो अनि त्यो बिहे दर्ता पनि लानुभयो अरे होइन? हजुर, ल छोरीलाई हामी एकछिनमा ल्याउँछौँ, छोरीलाई एकछिनमा ल्याउँछौँ, अहिले नानीहरूलाई एकछिनमा ल्याउँछौँ।
छोरीलाई ल्याउनु पर्छ नि अहिले। छोरीलाई, यो नानीलाई यहाँ 3 दिनसम्म केटा राखेको मेरो छोरीले बोलिन छ भने बोल्छ बोल्दिनँ, अब उसकै नाममा थाहा छ। अनि यसले के भनेको छ नानीलाई, छोरीलाई, त्यो पनि बोल्छ अहिले छोरीले।
तपाईँहरूको यो घर झगडामा नि साजनजी, तपाईँहरू एक आपसमा मेलमिलाप गर्दा ठिक होइन र?
हजुर हजुर,
मिल्दा ठिक होइन?
होइन दादा, यस्तो यो हुने सम्भव छैन, किनभने तपाईँ एकजना विदेशमा हुनुहुन्छ भने नि एउटा 55 डिग्रीको घाममा काम गरेर बुढोले कमाएर सम्पत्ति बुढीहरूलाई कपडाको छ भने अनि त्यही बुढीले भन्छ हो म त्यो केटासँग सुतेको, आइज के गर्छस् भनेर भन्दाखेरि तपाईँलाई के हालत हुन्छ?
के हो यो, के भएको यस्तो? जस्तो तपाईँको श्रीमती उहाँले भन्नुभएको छ तपाईँलाई?
रेकर्ड दाजु मोबाइल अनि किन तपाईँ
हामी रेकर्ड अहिले एकछिन रेकर्ड हामी लान्छौँ, रेकर्ड लान्छौँ, सबै लान्छौँ। तपाईँको पर्सनल त्यो प्राइभेसी कुरा राख्छौँ है, तपाईँहरूको कुरा प्राइभेसी राख्छौँ।
यस्तो बुढीले यस्तो यस्तो बेसारम आइमेले मलाई त्यस्तो भन्दा कस्तो हालत होला?
तपाईँले त्यसरी त्यो उहाँलाई बेस्या भन्दै हुनुहुन्छ होइन, भालुनी भन्दै हुनुहुन्छ, अहिले भन्नु बेस्या बेसरम भन्नुभयो,
म ड्युटीमा मैले कहिले भने बेसराम भनेको बेसराम, यहाँ सुन्नु, यस्तो बेसराम आइमे भनेको छु मैले, तपाईँ पनि उल्टो नगर्नुहोस् है फेरि।
त्यो भन्न त मिल्दैन नि त होइन। ए बेसरम भन्नुभयो, जस्तो अघि होटलमा सुत्यो भन्नुभयो नि, त्यो रेकर्डहरू पनि छ तपाईँसँग?
बेसरम आइमे भनेको छु नि तपाईँले मलाई।
होटलमा सुतेको
रेकर्डहरू यहाँ सुन्नुहोस्, रेकर्डहरू भनेको कस्तो हुन्छ भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ कुनै होटलमा यहाँबाट अगर तपाईँ यहाँ आउनु भएको छ, तपाईँलाई को कहाँ सुत्छ, यो गर कहाँ के गर्छ भनेर थाहा हुन्छ?
अलिकति छ, थोरै छ अझ। त्यो जस्तो पाँचथरमा गएर चाहिँ मेरो श्रीमती चाहिँ त्यहाँ होटलमा सुत्यो भन्नुभयो नि, त्यो पाँचथरमा होटलमा सुतेको चाहिँ त्यो सूचना कसले दियो तपाईँलाई?
तपाईँ यहाँ आउनुभएको छ अहिले, तपाईँलाई म
त्यो चाहिँ
सूचना घरमा नपुगेपछि यो एकै दिनमा पुग्ने मान्छे हो। मलाई त भन्न सक्थ्यो नि बुढालाई कि म आज गाडी बिग्रियो म जान सकिनँ भनेर।
हामी सोध्छौँ तपाईँको श्रीमतीलाई होइन, के कारणले त्यहाँ सुतेको भनेर हामी सोध्छौँ।
कुन चाहिँ होटलमा बसी त्यो होटल लानु पर्यो।
कुमारी आउनु पर्यो यहाँ, कुमारीजी यता आउनुहोस्।
त्यो कुन चाहिँ होटलमा बसेको त्यो होटल लानु।
बोल्नै दिँदैन, बोल्नै दिँदैन,
ल साधनको पालो एकछिन, साधन बोल्न पाउनु।
कुन मात्रै बोल्न
कुमारी एकछिन,
ल लिनुहोस् ल।
बोल्नै दिँदैन केही कुरा मैले भन्न पाउँदिनँ।
कुमारीसँग हामी जोडिन्छ। जस्तो तपाईँ त्यो पास्टरको होटलमा तपाईँ के अरे पास्टरको होटलमा चाहिँ तपाईँ सुत्नुभयो होइन, केटा लगेर सुत्यो अथवा कोसँग सुतिस् भनेर क्वेसन गरिरहेको
दैतर्फीको कुरो बराबरी हुनुपर्छ नि, त्यसले कसले
नागिन, आमाको नाम
छ उहाँले होइन, त्यो के हो, कुन होटलमा सुत्नुभयो त्यो, किन त्यहाँ सुत्नुभयो भनेर सोधिरहेको छ।
अनुहारको मात्रै
म त्यहाँबाट गएँ होइन, म त्यहाँबाट गएर गाडी बिग्रियो साजन, अनि म आज घर पुग्न सकिनँ।
मेरो यस्तो छोरीहरू 6 महिना भयो यसले मेरो छोरी
यहाँ 5:30मा म आइपुगेँ।
मैले धेरै भिडियो हेरेको छु कि बुढीलाई यही मिडियामा कुटेर गाछमा झारेको पनि मैले देखेको छु।
उँभो जाने गाडीहरू मैले भेटिनँ। म आज यहीँ बस्छु भन्दाखेरि कुन कुन रन्डालाई तैँले आज दिउँसोभरि ठोकाउँदै हिँडिस्, कुन कुन रन्डालाई त कुन कुन रन्डासँग लठारिँदै हिँडिस्, ओ रन्डी, ओ बेस्या, ओ भालुनी।
सबै आमाहरू मात्रै हुनुहुन्छ, यस्तो आमा हुन्छ? तपाईँ चुप,
यता
तपाईँ किन आउनुभयो?
यता यता ल्याउ क्यामेरा, क्यामेरा ल्याउ यता।
तेरो मात्रै एक्लै हुन्छ।
यो।
यहाँ सुन्नु।
तेरो